ज्यू तथा यो कुलवंश समाजका केन्द्रीय सचिवज्यू, आजको यस ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष तथा मेरा श्रद्धेय काका आइन्द्र लक्समज्यू, सुरज, सरी, सुरज लक्समज्यू, ड्यासमा रहनुभएका विशिष्ट अतिथिज्यूहरू, यो हाम्रो कुल वंश समाजका केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न जिल्लाका प्रतिनिधिज्यूहरू, जिल्लाका सल्लाहकारज्यूहरू र अन्य उपस्थित दाजुभाइ, दिदीबहिनी, चेलीबेटी, कुलकुटुम्बा सम्पूर्णमा म सेवारो तथा नमन अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त भनिन्छ, आफ्नो संस्कृति सकियो भनेदेखि पहिचान सकिन्छ र पहिचान सकियो भनेदेखि आफ्नो अस्तित्व नै सकिन जान्छ। र यो संस्कृति, पहिचान र अस्तित्व समग्र त्रिवेणीको आवाजलाई बुलन्द गर्नको लागि केन्द्रीय समिति लगायत अन्य समितिहरूले जुन भूमिका खेलिराख्नु भएको छ, अहोरात्र खटेर विभिन्न आयोजनाहरू गरी, भेटघाट गरी विभिन्न कार्यक्रमहरूको आयोजना गरिराख्नु भएको छ। यो सम्पूर्ण जिम्मेवारीप्रति म हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। म नेपाल फर्केको करिब करिब 2.5 वर्ष भयो। बेलायतमा अध्ययनको क्रममा रहँदाखेरि म यो समाजसँग जोडिने मौका पाएको थिएँ। त्यसपछि नेपाल आउने क्रममा चाहिँ पहिलोचोटि यो सम्पूर्ण दाजुभाइहरू, चेलीबेटीहरू सबैसँग भेट्ने यो सुअवसर मलाई प्राप्त भयो र यो पनि प्रमुख अतिथिको रूपमा यहाँले जुन अवसर जुटाइदिनु भयो त्यसप्रति म केन्द्रीय समितिप्रति अनुऋण छु। अलिअलि मलाई अप्ठ्यारो पनि लाग्यो। हजुरहरूले पनि हुन चाहिँ मनन गर्नुहोला। यो दाजुभाइको आयोजनामा चाहिँ अलिकति यो प्रमुख अतिथि भएर बस्नु अलिक अप्ठ्यारो अप्ठ्यारो हुने रहेछ। यसलाई चाहिँ अलिकति आगामी दिनमा हामीले करेक्सन गर्नु पर्ला कि जस्तो लाग्छ। किनभने अन्य समाजमा चाहिँ जाँदाखेरि अब हाम्रो त्यो प्रोटोकलको कुराको पनि अर्थ हुने रहेछ। अब यहाँ बाजे, काका, फुपू हुँदै गर्दाखेरि प्रमुख अतिथि भएर बस्नु अलिकति अप्ठ्यारो अप्ठ्यारो कता के के भए जस्तो जस्तो मलाई अनुभूति भयो। त्यसले गर्दाखेरि यो प्रमुख अतिथिको रूपमा जो सम्मान दिनुभयो यो अलिकति मलाई चाहिँ कस्तो कस्तो लागिरहेको थियो। तथापि त्यसप्रति म चाहिँ फेरि पनि धन्यवाद दिन चाहन्छु। हामीसँग धेरै समय छैन, भोकाएका पनि छौँ। दाजुभाइहरू लाइन लागिसक्नु भएको अवस्था छ। विशेष गरी अब यो गाली श्राप बगाउने क्रममा हामीले हाम्रा गाली श्रापहरू चाहिँ बगाइसकेको अवस्था छ र अब केही कार्यक्रम बाँकी छ र यो अत्यन्त महत्त्वपूर्ण दिनमा हामीलाई मागले दिउन् भन्ने म शुभेच्छा प्रकट गर्न चाहन्छु। विशेष गरी अब यो भनिन्छ, जब विज्ञान सकिन्छ अनि त्यसपछि आध्यात्म सुरु हुन्छ भनेर भनिन्छ। यसरी बुझ्दै गर्दाखेरि हामीले आगामी दिनमा हामी दाजुभाइ समाजले पनि यो विज्ञान र आध्यात्मलाई चाहिँ सँगसँगै लिएर हिँडियो भनेदेखि विज्ञानले हामीलाई समृद्धितिर लान्छ, आध्यात्मले हामीलाई सुखीतिर लिएर जान्छ। त्यसले गर्दाखेरि यो विज्ञान र आध्यात्मको चाहिँ परिभाषा गर्दाखेरि चाहिँ अलिकति फरक ढङ्गले, एकाङ्की ढङ्गले कसैले विज्ञानलाई मात्रै टिपेर चाहिँ आध्यात्मलाई गाली गर्ने, कसैले आध्यात्मलाई मात्रै टिपेर विज्ञानलाई गाली गर्ने जुन प्रवृत्ति छ हाम्रो समाजमा, त्यो कुराबाट हामी उठेर विज्ञान र आध्यात्मको दुईटैको प्रयोगबाट, हैन, विज्ञान भनेको गति प्रगतिको कुरा भयो, आध्यात्म भनेको धर्म संस्कार र संस्कृतिको कुरा भयो। यो दुईटै कुरालाई लिएर हामी समृद्ध पनि हुनु पर्यो र हामी सुखी पनि हुनु पर्यो। र यो दुईटा कुरालाई चाहिँ हामीले चाहिँ प्यारलली लिएर, समदूरीमा लिएर चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो गति र प्रगतिलाई अगाडि बढाउन सक्नुपर्दछ। आगामी दिनमा निश्चय रूपमा मागले हामीलाई, अब नेपाल धेरै पछाडि छ, हामीले बुझेको छौँ। अब विश्वको मानचित्रमा हेर्ने भनेदेखि नेपालको स्थिति अत्यन्त भयावह छ। अब नेपालमै मात्रै हेऱ्यो भनेदेखि त यसो केही गरेको जस्तो हो कि जस्तो जस्तो देखिन्छ।
फेरि एक्लै मात्रै दौडेर त हुँदैन, अरूसँग दौडिँदा हेऱ्यो आफ्नो पोजिसन हेऱ्यो भनेदेखि रुनै मन लाग्ने किसिमको चाहिँ नेपालको अवस्था छ। त्यो विशेष गरी पछिल्लो समयमा म जब नेपालसँग आएर धेरै नजिकिएँ, यो कुराको मलाई प्रशस्त अनुभूति भएको छ। र त्यही नेपालको मानचित्रभित्रको पनि अब हाम्रो दाजुभाइको अवस्थिति अझ खर्सिँदो किसिमको चाहिँ अवस्था छ। अब यो परिस्थितिको विषय विकास कसरी भयो भन्दाखेरि हाम्रो दृष्टिकोणमा, हाम्रो सोचमा, हाम्रो गतिमा हामीले अलिक फरक ढङ्गले नयाँ र नवीन तरिकाले हामीले सोच्नुपर्ने दिन आएको छ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा हामीले चाहिँ मागले चाहिँ यो शुभाशिष हामीलाई चाहिँ प्रदान होस्, शिक्षालाई हामीले फरक ढङ्गले बुझ्न सक्छौँ, न कि प्रथम हुने, हाम्रो बच्चा प्रथम हुने भन्दा पनि उसले केही ज्ञान आर्जन गर्ने चाहिँ उसले शिक्षा सिकोस्, प्रथम हुने भन्दा पनि कसैले सहयोग गर्ने शिक्षा उसले सिक्न सकोस्। त्यसले गर्दाखेरि हाम्रो समाज, समुदाय र राष्ट्रको लागि उसले चाहिँ काम गर्न सक्दछ। स्वास्थ्यको क्षेत्रमा पनि हामीलाई त्यस्तै किसिमको चाहिँ शुभाशिष प्रदान होस्। हामी बिरामी भएर, मोटो घाटो भएर होइन अनि हस्पिटल कुरेर बस्नु पर्ने अवस्था नबनोस्। हामी बेलैमा भरिसके सक्छौँ भनेदेखि त मासु मांस होइन, अब यो हाम्रो आहार विहारलाई पनि अलिकति कन्ट्रोल गरौँ, एक्सर्साइज गरौँ होइन। हामीले चाहिँ उपचारात्मक भन्दा निरोधात्मक विषयवस्तुमा हामीले चाहिँ हाम्रो ध्यान केन्द्रित गर्ने प्रेरणा चाहिँ मागले हामीलाई दिउँ। यो कारणले गर्दाखेरि हाम्रो दृष्टिकोण चाहिँ यसरी फरक बन्दै आओस्। अहिलेको समय सापेक्ष अहिले विज्ञानले चाहिँ अब विकसित देशहरूले चाहिँ मङ्गल ग्रहमा चाहिँ अब कसरी पुग्ने त, मानव समुदायलाई अब चाहिँ प्रकृतिको ठुलो चुनौती आइसक्यो। अब मानव जीवन र पृथ्वी करिब करिब सकिने स्थितिमा हामी गइरहेको अवस्था छौँ पृथ्वीको तापमानको कारणले गर्दाखेरि। यसो हुँदै गर्दाखेरि अब मङ्गल ग्रहमा कसरी जाने भनेर चाहिँ अब नासा लगायत अन्तर्राष्ट्रिय क्षेत्रले आफ्नो सङ्घर्ष र आफ्नो प्रगतिलाई त्योतर्फ इङ्गित गरिरहेको अवस्थामा अब हामीले पनि हाम्रो दृष्टिकोण फरक गर्नु पर्यो, चाहे त्यो देशमा होस्, चाहे समुदायमा होस्, चाहे हाम्रो देश चाहिँ कुल वंशभित्र होस्। र सो अनुरूप चाहिँ हाम्रो दृष्टिकोण चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा तादात्म्यता कायम गर्दै हामी पनि त्यही गतिमा चाहिँ समाहित हुन सकौँ भन्ने प्रेरणा मागले हामीलाई दिउन् भन्ने पनि शुभेच्छा मैले प्रकट गर्न चाहेँ। अर्को कुरा विशेष गरी शिक्षाको क्षेत्रमा मैले अलिकति कुरा गर्न चाहेँ होइन, समय धेरै छैन हामीलाई। विशेष गरी हाम्रो नानी केटाकेटीहरू हुनुहुन्छ, केटाकेटीहरूलाई शिक्षा दिँदाखेरि चाहिँ एकहोरो बढी चाहिँ तपाईँको सोसियल साइन्सहरूतिर चाहिँ अब बढी चाहिँ एडजस्ट गर्ने होइन, अब चाहिँ प्राविधिक शिक्षातिर चाहिँ लगाउने। लोकसेवामा चाहिँ अब चाहिँ सरकारले चाहिँ अब 45% चाहिँ रिजर्भेसनको चाहिँ कोटा चाहिँ व्यवस्था गरेको छ विगत 12-14 वर्षदेखि, त्यसको सदुपयोग गर्नु पऱ्यो। कहिले कहिले कुनै कुनै ठाउँमा चाहिँ अब कोटा हुन्छ 4 सिट, मान्छे चाहिँ त्यहाँ चाहिँ दरखास्त दिने मान्छे 2 जना मात्रै हुन्छ, त्यो मान्छेले पनि 40 कटाउँदैन। हेर्नुहोस् है, 40 त फेरि मिनिमम थ्रेसहोल्ड त कटाउनु पऱ्यो, त्यो कटाउँदैन, त्यत्तिकै ट्राई गरिहालौँ न त, नभए अरब छँदैछ भन्ने किसिमले गएर यसो 2-3 दिन यसो होइन यसो खतरा खुत्रो गएर जाँच दिन्छ, उसले पास गर्ने कुरा होइन होइन। त्यसले गर्दाखेरि नानीहरूलाई लोकसेवा पढ्ने प्रति हामीले चाहिँ जसरी पनि प्रोत्साहित गर्नु पर्यो। विशेष गरी यो समुदायले चाहिँ, यो हाम्रो कुलवंश समुदायले चाहिँ त्यो प्रेरणा दियोस् र त्यो किसिमको चाहिँ व्यवस्थापन पनि गरोस्। बरु हामी हाम्रो तर्फबाट चाहिँ के गर्नुपर्छ हामी गरौँ, बरु तालिम दिउँ, ट्रेनिङ दिउँ, उहाँहरूलाई उत्साहित गरौँ, प्रोत्साहित गरौँ होइन। लोकसेवा आजको दिनमा किनभने त्यो त नीति नियम बनाउने ठाउँ हो नि होइन। अब हाम्रो कन्सेप्ट कस्तो हुन्छ भने ए त्यो अधिकृतको जागिर त त्यो अरबको चाहिँ त्यो के अरे गार्डको जति पनि हुँदैन, त्यो होइन। आजको दिनमा नेपाल सरकारको अधिकृत भनेको होइन अमेरिकामा गएर डिबी परेको भन्दा धेरै दशौँ गुणा चाहिँ उपलब्धिमूलक चाहिँ त्यो चाहिँ चिज हो, त्यो रूपमा लिनु पऱ्यो। शासन सत्ता र पोलिसी मेकिङ भनेको चाहिँ धेरै फरक कुरा हो, त्यो टेबलमा बसेर गर्ने काम धेरै फरक हो र नीति नियममा चाहिँ आफ्नो भूमिका हुने भनेको त त्यो अस्तित्वकै फरक कुरा हो। त्यसले गर्दाखेरि हाम्रो नानी केटाकेटीहरूलाई विदेशतिर चाहिँ जसरी पनि जाने, भर्ती जाने होइन, अब कता अरब हो कि अब अमेरिका युरोप जाने होइन, जसरी पहिलो काम टुप्पी बाँधेर लोकसेवा पढ 2 वर्ष। अब साह्रै हुँदैन लम्फू, अब हेर्नुहोस् है फेरि लम्फू हुँदैन कोही पनि मान्छे। अब यहाँ धेरै कुरा गऱ्यो भने धेरै लामो हुन जान्छ, फेरि मेरो अलिक धेरै लामो 2-3 घन्टा बोल्ने बानी भएर फेरि प्रायः छुट्याउनु म सक्दिनँ है। अब शिक्षामा के छ भनेदेखि मान्छेको ब्रेन यो संसारमा सबै मान्छे आफ्नो आफ्नो क्षेत्रमा स्पेसल हुन्छ, कोही मान्छे पनि ट्यालेन्ट, कोही मान्छे पनि चाहिँ तपाईँको बुद्धु भन्ने हुँदैन, फरक फरक ट्यालेन्ट हुन्छ। मात्रै हो, त्यो ट्यालेन्टलाई हामीले, हाम्रो बच्चाको ट्यालेन्टलाई हामीले चिन्नु पर्यो र त्यो क्षेत्रमा हामीले प्रोत्साहित गर्नु पर्यो। र त्यो ट्यालेन्ट भनेको चाहिँ खालि किताब घोक्नेमा मात्रै होइन, नानीको ट्यालेन्ट भनेको गायकीमा हुनसक्छ, कलामा हुनसक्छ, खेलमा हुनसक्छ, होइन? अब पढाइको क्षेत्रमा पनि त त्यो विषय एउटै नानीले चाहिँ तपाईँको अब 10वटा विषयमा चाहिँ 10वटामा 100 ल्याओस् भनेर त हुँदैन। कोही म्याथमेटिक्समा राम्रो हुन्छ, कोही साइन्समा हुन्छ, कोही होइन चाहिँ तपाईँको विज्ञान अन्य क्षेत्रमा, इतिहासमा होला, कल्चरमा होला। त्यसले गर्दाखेरि आफ्नो नानीको इन्ट्रेस्ट केमा छ त्यसमा प्रोत्साहन गर्नु हो। हामीले चाहिँ यो संसारमा यति ठुलो ठाउँ छ कि होइन, जुनै क्षेत्रमा लागे पनि मान्छेले डेडिकेटेड भएर लाग्यो भनेदेखि उसले धेरै कुरा गर्न सक्छ यो संसारमा। त्यस कारणले गर्दाखेरि यो शिक्षाप्रतिको यो दृष्टिकोण पनि हाम्रो चेन्ज हुनुपर्छ। किनभनेदेखि अघि मैले यहाँहरूलाई निवेदन गरेँ, संसार कहाँ पुगिसक्यो, हामी कहाँ छौँ र हाम्रो दाजुभाइको स्थिति त त्यो छँदैछ। त्यसले गर्दाखेरि अब यहाँ अघि आए अब केही हाम्रा छिटपिट कामका कुराहरू, जस्तै वंशावली प्रकाशनको बारेमा हामी बेलायतमा हुँदाखेरि पनि डाक्टर चन्द्र लक्सम्बा श्रद्धेय काका हुनुहुन्छ, म अहिले अत्यन्तै उहाँलाई मिस गर्छु। मेरो पनि एउटा गार्जियन जस्तो हुनुहुन्थ्यो। म आफ्नो पिएचडीको अध्ययनको क्रममा उहाँले जहिले पनि प्रोत्साहन गर्ने, यसो गर्नुपर्छ भति। अहिले भर्खरै पनि म चाहिँ कानमा उहाँको आवाज गुन्जिरहेको चाहिँ सम्झिन्छु। उहाँले यहाँ पनि आएर सम्बोधन गर्नुभएको भन्ने कुरा मैले सुनेँ, होइन? अब हाम्रो समाजको एउटा ठुलो गार्जियन जानुभयो, त्यो जिम्मेवारी हाम्रो सामु आएको छ। त्यसले गर्दाखेरि अब यो जुन हामीले उहाँ त्यहाँ बेलायतमा हुँदै गर्दाखेरि हाम्रो छलफल हुन्थ्यो है, अब त्यहाँ हाम्रो चाहिँ कस्तो भएको थियो भनेदेखि अब यो वंशावलीलाई चाहिँ अलिकति वंशावली अघि पनि यहाँ कुरा उठ्यो, केही चेलीबेटीहरूले कुरा उठाउनुभयो। अब वंशावली होइन, अब यो वंशावलीको नाममा वंशावली लेख्ने भएर सारा चाहिँ तपाईँको नेपालभरि सबै जातको वर्गको लेख्ने अहिले जुन चलन छ नि, एउटा स्ट्रक्चर बनाइदिने अनि चाहिँ दुई चार पेज राखिदिने सक्छ, त्यसरी हो। अब हामीले पुस्तावली बनाउनु पर्छ। पुस्तावली जहाँ चाहिँ चेलीबेटीको पनि ठाउँ हुन्छ, त्यति मात्रै होइन, त्यो कसको छोरा को थियो भन्ने मात्रै होइन, होइन? ऐतिहासिक रूपमा त्यो जातिको आफ्नो सासमा उसले कसरी गति प्रगति लिएर आयो, कसरी विकास गरेर आयो, होइन? आफ्नो राजनीतिक विकासक्रम कसरी आयो, उसको आर्थिक विकास के थियो र उनीहरूको अहिलेको अवस्थिति के छ, होइन? उनीहरूको चाहना के छ, उनीहरूको चाहिँ पहिचान के हो आदि इत्यादिको चाहिँ समग्र रूपमा चाहिँ समष्टिगत रूपमा चाहिँ अलिकति ठुलो भोल्युम हुन्छ, अलिकति मेहनत पनि पर्छ। त्यो किसिमको चाहिँ अब अन्वेषकहरूको पनि व्यवस्थापन गर्न सकिन्छ। त्यो ढङ्गले अलिकति मेहनत गरेर गर्न सकियो भनेदेखि त्यसले चाहिँ ठुलो चाहिँ हाम्रो समाजलाई एउटा ठुलो दस्तावेज हुन चाहन्छ। त्यसले गर्दाखेरि यी कुराहरू रहन् भन्ने मेरो शुभेच्छा पनि छ र आजको कार्यक्रम अत्यन्तै सफल भएको छ र आगामी दिनमा पनि यसरी जुट्ने, तपाईँहरूसँग आफ्नो भावनाहरू सेयर गर्ने मौका मिल्ला नै भन्ने आशा राख्दै फेरि पनि थप कार्यक्रम अत्यन्तै सफल र उत्साहप्रद रहोस् भन्ने शुभेच्छासहित मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।